अहिले स्तनपानको दर घट्दो छ, जुन नगरी नहुने पर्ने कुरा, आमा र शिशुलाई जुन फाइदा आउने पर्ने कुराहरू र इभन समाज राष्ट्रलाई पनि फाइदा हुने कुराहरूको, तर अर्को बोतल पानको जुन आमाको दुधलाई प्रतिस्थापना गर्ने वस्तुको प्रयोग बढ्दो छ। यो अहिलेको च्यालेन्जको अवस्था यो छ। यसमा के देखिन्छ भन्दा पुनः स्तनपान गराएको पनि घट्दैछ, तर दुधदानी बोतल फिडिङ चाहिँ बढ्दैछ भनेको यो खालको ट्रेन्ड चाहिँ अहिले हामीले देखाएका छौँ। हायर the wealth कन्टाइल होइन, धनीमनी हुँदै गयो, ब्रेस्ट फिडिङ नगराउने। शिक्षित वर्ग हुँदै गयो, शिक्षा बढ्दै गयो, ब्रेस्ट फिडिङ घट्दै गयो। ठ्याक्कै उल्टो यो विषय। 15 दिन यो पेटर्निटी लिभ भन्छ, श्रीमती सुत्केरी भएको बेलामा यदि कर्मचारी छ भने 15 दिन श्रीमानलाई पनि सहयोग गर्नुपर्छ है, घुम्न जाने होइन सहयोग गर्नको लागि भनेर पनि बिदा दिएको छ। र इभन हेर्नुहोस् है, गढीमाई मन्दिर, बाराको गढीमाई मन्दिरमा पनि स्तनपान कक्ष भनेर त्यहाँ बेन्च राखेर, टेबल कुर्सीहरू राखेर आमालाई बसेर मन्दिरमा आएका आमालाई भनौँ यसरी यो कुराहरू सुरु भएको। स्तनपानको परामर्श गर्नका लागि भनेर दुईजना स्टाफ नर्स, एउटा हस्पिटलमा दुईजना स्टाफ नर्स चाहिँ यो वर्ष हामी राख्दैछौँ। सबै छनौट हुने प्रक्रिया पनि भइसक्यो। अब परोपकार प्रसुति गृहमै 3 दिनको तालिम दिएर आमालाई सिकाउने कुराहरू, यी सबै कुराहरू यो चाहिँ अहिले सुरु हुँदैछ। दिगो विकास लक्ष्य प्राप्तिका लागि पनि स्तनपान एउटा चाहिँ प्रमुख आधार हो भनेर हामी भन्न सक्छौँ। स्तनपान केवल महिलाको मात्र यो काम चाहिँ होइन, उहाँको मात्रै चाहिँ उसले हुँदैन, उहाँको मात्रै एकल प्रयासले हुँदैन, हामी सबै लाग्नुपर्छ। आमाको दुधलाई प्रतिस्थापना गर्ने वस्तुको जुन बजारीकरण छ, छ्यास्यास्ती जतासुकै पाउने कुरा, र यो चाहिँ हाम्रो लागि यो पो राम्रो हो कि भन्ने एउटा आमालाई जुन आमामा आएको भ्रम अथवा आमाका परिवारलाई आएको भ्रम, इभन समाजलाई आएको भ्रमलाई कसरी यसलाई चिर्न सकिन्छ। 5 वर्ष मुनिका बालबालिकाको पोषणको स्थितिलाई यदि हामीले यो पोषणको स्थितिको गर्ने हो भने के छ त भन्दा यो अहिलेको यदि 22को तथ्याङ्क हेर्दा पनि पुड्कोपना र कम तौल र यो ख्याउटेपना हेऱ्यो भने ख्याउटेपना अहिले पनि अझै पनि 8 छ। भनेको यो पनि एउटा किन यो भयो त, कम तौलको बच्चा जन्मने अनि सुरुदेखि नै त्यो पोषणको कमी हुँदै हुँदै गएपछि बच्चा सुरुदेखि नै कुपोषण हुने सम्भावना बढी भएको हुने चिजहरूलाई गऱ्यौँ। र अब यसरी हामीले यो एसडिजीको जुन यदि हामीले लक्ष्यमा पुग्न पनि धेरै धेरै बाँकी छ, जुन कि हामीले अब के अरे लो ह्याङ्गिङ फ्रुट्स खाइसक्यौँ, अब हाई ह्याङ्गिङ फ्रुट्स बाँकी छ, त्यो गर्नको लागि अझ धेरै काम गर्नुपर्छ भन्ने कुराहरू यसले देखाउँछ। अब हजुरहरूलाई मैले यहाँ यो मात्रै एउटा मात्रै कुरा देखाउन खोजेँ। अहिले नेपालको 2022को यदि हामीले तथ्याङ्क हेऱ्यौँ भने पनि नवशिशुको चाहिँ मृत्युदर 16मा पनि र 22मा पनि 21 छ, घटेको छैन। नवशिशुको मृत्युदर घटाउनलाई स्तनपानको तथ्यले देखाएको महत्त्वपूर्ण के छ भने म अर्को स्लाइडमा तुरन्त देखाइहाल्छु हजुरलाई तुरन्तै। यो खालको कारणले यदि यो घटाउने हो भने हामीले हाम्रा यसलाई चाहिँ जसरी पनि बढाउनु पर्ने भनेर देखिन्छ। अब यहाँ अहिलेको अवस्था के छ त? अहिले मैले दुईटा जुन 50% सरदर भने 55% छ, छिटोभन्दा छिटो 1 घन्टाभित्र खुवाएको अवस्था, 6 महिनासम्म पूर्ण स्तनपान त अरू 2 वर्षसम्म खुवाउनेको चाहिँ फेरि 94% छ भने हाम्रो लक्ष्य के छ त? हामीले 16मा गर्दाखेरि 70% थियो र अनि अहिले आएर हामीले 90%मा पुर्याउने भनेर त्यो 16मा हेरेको कारणले 90मा भनेर हामीले भन्यौँ, तर त्यो 90%मा पुग्नुभन्दा झन् 70बाट झन् झन् घट्दो क्रममा देखिएको छ। यसै गरी अब अहिले चाहिँ यदि स्तनपानकै अवस्थामा हामीले यो दुईटा यो ग्राफ हेऱ्यौँ भने पनि के देखिन्छ त? यसमा के देखिन्छ त भन्दा पुनः स्तनपान गराएको पनि घट्दैछ, तर दुधदानी बोतल फिडिङ चाहिँ बढ्दैछ भनेको यो खालको ट्रेन्ड चाहिँ अहिले हामीले देखाएका छौँ। अब यदि प्रदेश अनुसार यदि हेर्ने हो भने पनि यसरी कर्णाली र सुदूरपश्चिममा स्तनपान अरूको तुलनामा राम्रो छ, तर बागमती र लुम्बिनी अरू अरू उसमा चाहिँ के छ त कम छ। किन धेरै हस्पिटलहरू धेरै अब हाम्रो यो पेरी अर्बन र अर्बन सिटीहरू अलिकति धेरै यो सहर बजारमा चाहिँ सहरी उसमा चाहिँ कम छ भन्ने यसले देखाउँछ। अब यहाँनिर मैले हजुरहरूले धेरै यो सम्प्रेषण गर्नुहुन्छ विभिन्न समाचारहरू, सबै विषयमा हाम्रा कुरा के हुन्छ, सेवाको पहुँच पुगेन, गरिबीको कारणले त्यो सेवा लिन सकेनन्, उपचार हुन सकेन भन्ने छ। तर एउटा यो मात्रै अहिले छलफल गर्दै गरेको विषयमा एउटा यो विषय यस्तो छ कि हायर the wealth कन्टाइल होइन, धनीमनी हुँदै गयो, ब्रेस्ट फिडिङ नगराउने। शिक्षित वर्ग हुँदै गयो, शिक्षा बढ्दै गयो, ब्रेस्ट फिडिङ घट्दै गयो, ठ्याक्कै उल्टो यो विषय। त्यसले गर्दा हामी अर्को संसारमा अलिकति सोसियल मिडियामुखी अलिकति अर्को किसिमले हामी बहकिएको हो कि अथवा हाम्रो पब्लिक भन्ने देखिन्छ। यसमा अब हजुरहरूको यसलाई चाहिँ सम्प्रेषण कसरी गर्ने भन्ने यसरी प्रष्टसँग यो हामीले तथ्याङ्कमा पनि हेर्न पाउँछौँ। अब यहाँनिर अहिले मैले प्रदेश वाइजको देखाएको थिएँ, यो खालको पिक्चर देखिन्छ बोतल फिडिङ गराउने, किन स्तनपान नगराउनु भन्ने बित्तिकै अल्टरनेटिभ बोतल सँगसँगै गएको छ भन्ने देखाउँछु। म यसमा चाहिँ धेरै गइनँ। अब अहिले मैले जुन पारिवारिक आर्थिक अवस्था र आमाको शैक्षिक अवस्थाको कुरा गरेँ, अब यो अरू अरू चिजमा हामीले भन्दै गरेका गर्दै गरेका कुराहरू यसमा ठ्याक्कै यसको विपरीत छ, उल्टो छ। अब के छ त, नेपाल सरकारले के गरेको छ त अहिलेसम्म, यो विभिन्न खालको कुराहरूमा के गर्दैछ, के हुँदैछ, हामीले कसरी जाँदैछौँ भन्ने कुरामा थोरै हजुरहरू सेयर गर्न चाहन्छु। अब यी हाम्रा विभिन्न खालको स्तनपानको लागि पोषण सम्बन्धी जुन नीति, योजना, रणनीति र विभिन्न खालका कार्यक्रमहरू छन्, विगत धेरै वर्षदेखि सञ्चालन हुँदै आएका कार्यक्रम छन् भने केही चाहिँ अहिले हामीले थप गरेका कार्यक्रम छन्। अब यी संविधानका कुरा, जनस्वास्थ्य सेवा ऐन, सुरक्षित मातृत्व र प्रजनन अधिकार ऐन, आमाको दुध प्रतिस्थापना गर्ने वस्तु बिक्री वितरण ऐन 49 र 51 पनि, नियमावली 51 पनि छ। यसको बारेमा थोरै पछि हाम्रो कानुन अधिकृतले पनि यसको थोरै एउटा सानो सेसन पनि लिनुहुन्छ, म यसमा गइनँ। 16औं योजना हाम्रो बहुक्षेत्रीय पोषण योजनामा छ। यति धेरै हामीसँग कार्यक्रमहरू छन्, यति धेरै सहजीकरण गर्ने खालका हामीसँग गाइडलाइनहरू र विभिन्न खालको स्ट्यान्डर्डहरू चाहिँ हामीले राखेका छौँ भन्यौँ। अब हामीले अर्को नयाँ हामीले अहिले के गर्यौँ त, यो 8, 9, 10 शिक्षा मन्त्रालयसँग समन्वय गरेर कक्षा 8 को, यो मैले हजुरलाई एउटा फोटो खिचेको एउटा पेज मात्रै हो, कक्षा 8 को स्वास्थ्य र शारीरिक यदि शिक्षामा अहिले यो किताबमा यदि त्यो उसमा हेर्नुहुन्छ भने करिकुलममा यो चिज हामीले राख्यौँ। बिस्तारै 9, 10, 11 अथवा 12 मा पनि हामी बिस्तारै राख्दै जाने भनेर हाम्रो यो छ। हामीले उहाँको क्रेडिट our अनुसारको त्यो हुने खालका चिज पनि हामीले अरू पोषणको पनि स्तनपानको पनि यो पनि हामीले राख्दै गरेका छौँ। यसै गरी मेडिकल कलेजको अरू अरूमा पनि हामीले राख्न सुरु गरेका छौँ। यो भर्खरकै कुरो हो यो। र अरू प्रयासहरू हामीले के के गरेका छौँ त, मैले थोरै यो केही झलक मात्रै देखाउन खोजेँ। यो प्रसुति बिदा सम्बन्धमा भनेर 98 दिन सुरक्षित मातृत्व तथा प्रजनन अधिकार ऐन 75 को दफा 13मा भएको जुन विभिन्न निजी, सरकारी, गैर सरकारी विभिन्न संस्थाका महिला कर्मचारीलाई अनिवार्य चाहिँ 98 दिन सुत्केरी बिदा दिनुपर्छ भन्ने यसरी परिपत्र पनि सबै ठाउँमा भएको अवस्था र 753 स्थानीय तहका चाहिँ स्वास्थ्य शाखा प्रमुखज्यूहरू र सङ्घ र प्रदेशमा यो ऐनले तोकेका जुन निरीक्षकहरूलाई पनि निरीक्षक तोकेर निरीक्षकलाई तालिम पनि दिइसकेको छ। यसरी परिपत्र गऱ्यौँ र आइसकेपछि यसरी यही तोकिएका व्यक्तिहरूलाई हामीले तालिम पनि सम्पन्न गरेर अब चाहिँ अनुगमन गर्ने आफ्नो आफ्नो एरियामा चाहिँ यसको बारे यसलाई नियन्त्रण गर्नको लागि संरक्षण, सम्वर्धन र यो सहयोग गर्ने जुन एउटा मूल मन्त्रका साथ नियन्त्रण गर्नलाई यो काम गर्नु सुरु भइसकेको छ। सुरक्षित मातृ प्रजनन स्वास्थ्य अधिकार ऐनले नै यो यसरी तोकेको छ। अरू चिज चाहिँ यो सुविधा भन्दा यो चाहिँ के हो त भन्दा अधिकार हो। अरू चिज चाहिँ अफिसले, कार्यालयले चाहिँ यो सुविधाको रूपमा चाहिँ अरू चिज गरिन्छ भने यो चाहिँ एउटा अधिकार हो, यो पाउनुपर्छ, पाइन्छ भन्ने कुरा यसमा म गइनँ, म पछि आउँछ। अब यो यही चिज चाहिँ केमा रहेछ त, 75मा स्वास्थ्यको जुन प्रजनन अधिकार, सुरक्षित तथा प्रजनन अधिकार ऐन बन्यो, त्योभन्दा पहिले नै श्रम ऐनमा पनि हामीसँग भएको श्रम ऐनमा पनि प्रसुति बिदाको अधिकार दफा 45मा यो प्रष्टसँग यी चिजहरू उल्लेख भएको रहेछ। यसैलाई टेकेर फेरि अर्को बनाएको छ भने यो चिज खालि स्वास्थ्यमा, स्वास्थ्य क्षेत्रका लागि मात्रै अथवा स्वास्थ्यको मात्रै होइन कि श्रम गर्ने विभिन्न अरू अहिले मैले अघि भने विभिन्न सङ्घ संस्था र कार्यालयहरूमा पनि यो पाउने जुन एउटा एकजना महिलाले अधिकार राख्दछिन् भन्ने कुरा यसबाट देखिन्छ। र यो अधिकार यो अब 7 महिना वा सोभन्दा बढी गर्भ रहेको महिलाको श्रमिक शिशु मृत्यु जन्मेको अवस्थामा पनि त्यो जुन पाउने सुविधाहरू, तलबी सुविधाहरू पाउने कुराहरू छ। र बच्चा 60 दिन नपुग्दै यदि जन्मेको छ भने पनि त्यो बेलामा पनि पाउने भनेर यसरी तोकेर दफामा प्रष्टसँग उल्लेख गरेको कुराहरू मैले भन्न चाहेँ। र यो सँगसँगै मैले एउटा छुट्याएँ, 15 दिन यो पेटर्निटी लिभ भन्छ, श्रीमती सुत्केरी भएको बेलामा यदि कर्मचारी छ भने 15 दिन श्रीमानलाई पनि सहयोग गर्नुपर्छ है, घुम्न जाने होइन सहयोग गर्नको लागि भनेर पनि बिदा दिएको छ, श्रीमतीलाई सहयोग आवश्यक इनाबलिङ इन्भाइरोमेन्ट होस् भनेर। यसरी तलब सहितको सुत्केरी बिदा। अब यहाँ मैले थोरै एउटा झलक देखाउन चाहेँ, अमेरिका, चिन, भुटान, भारत, बुल्गेरिया र बेलायतमा यो छ ट्रेन्ड, यति यति हप्ता यसरी यो तलबी बिदा दिने छ। हामीले पनि जस्तो अब अहिले म पछि आउँछु, हामीले पनि यसमा केही वर्कआउटहरू गरेका छौँ, अझै पनि हामीले केही कामहरू गर्दैछौँ, म तल देखाउँछु भने यो खालको एउटा यो अन्य देशहरूको कुरा। यसरी हामीले परामर्श र सचेतना विभिन्न कार्यक्रम मार्फत स्थानीय तहमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका हाम्रा सम्पूर्ण 753 स्थानीय तहमा स्वास्थ्यकर्मीद्वारा पनि सबैलाई तालिम भइसकेको र यो ज्ञान र सिप चाहिँ उहाँहरूलाई दिएको र त्यो मार्फत पनि भइरहेको कुराहरू सेयर गर्न चाहेँ। र अब यहाँ अब अर्को चाहिँ यो मैले एयरपोर्ट लेखाएको छु, विमान, यो जस्तो हामी अन्तर्राष्ट्रिय विमानस्थलहरूमा पोखराको त अन्तर्राष्ट्रिय विमानस्थलको स्थलमा चाहिँ जुन भएको मैले यो कक्षको यो नयाँ भएको हुनाले एकदमै उ देखिन्छ भने अर्को अब यो नेपालगञ्जको यो नेपालगञ्जमा को एयरपोर्टमा हो। र इभन हेर्नुहोस् है, गढीमाई मन्दिर, बाराको गढीमाई मन्दिरमा पनि स्तनपान कक्ष भनेर त्यहाँ बेन्च राखेर टेबल कुर्सीहरू राखेर आमालाई बसेर मन्दिरमा आएका आमालाई भनौँ यसरी यो कुराहरू सुरु भएको। अब यो अर्को हजुरहरूलाई यो पहिला पनि 79 साल यो भदौको 3 गते परोपकार प्रसूता स्त्रीरोग अस्पताल थापाथलीमा बृहत स्तनपान केन्द्र स्थापना भनेर गरिएको छ, जुन कि चाहिँ अब बच्चाहरूलाई अति आवश्यक भएको नभई नहुने 10 देखि 15% यो एसएनसियुमा आएका बच्चाहरूलाई आवश्यक परेको अवस्थामा चाहिँ अरू प्रतिस्थापना गर्ने अरू वस्तु होइन कि अर्को आमाको दुध चाहिँ खुवाउने खालको एउटा प्रबन्ध चाहिँ सुरु गरिएको छ र क्रमशः यसलाई बढाउँदै लानेछ। म अर्को स्लाइडमा यसपालि बढाउँदै म देखाउँछु। अब यो विश्व स्तनपान सप्ताहमा हामीले के के गऱ्यौँ भन्ने कुराहरू यी विभिन्न क्रियाकलाप गरेर सङ्घदेखि स्थानीय तहसम्म क्रियाकलापहरू गर्ने र केही न केही भए पनि सचेतना बढाउने र जोगाउने कुराहरू छ। र अब हामीले जस्तो यो दिगो विकास लक्ष्यसँग पनि यो कुराहरू जोडिएको छ र अर्थात् विश्व स्वास्थ्य सम्मेलनमा पनि यसको प्रवर्धन गर्नुपर्छ है भन्ने यसमा रणनीतिले पनि केही कुराहरू बोलेको छ। अब यहाँनिर जस्तो हामीले के भन्छौँ कहिले कहिले भने यो खालि आमाले यो स्तनपान गराएन भनेर आमासँग मात्रै हामी केन्द्रित हुन्छौँ। यो कुराहरू त यसका प्रवर्धन गर्ने इनेबलिङ इन्भाइरोमेन्ट बनाउने त तपाईँ हामी सबैको यो भूमिका छ। आमा त एउटा केवल व्यक्ति हो होइन, आमा समुदाय यसरी यो चिज यदि हामीले यसरी गर्न सक्यौँ भने क्रमशः हामी अरू प्रतिस्थापना गर्ने वस्तुलाई न्यूनीकरण गर्दै गर्दै लान सक्छौँ र स्तनपानलाई हामी बढाउँदै लान सक्छौँ भन्ने हो। अब यो यसका उद्देश्य के के हो त विश्व स्तनपानको? अहिले पनि थोरै कुराहरू आइसकेका छ। एउटा सुसूचित गर्ने विभिन्न चाहिँ समुदायमा विभिन्न स्तरका होला, अर्को चाहिँ वकालत गर्ने, किन यो राम्रो छ, किन यो गर्नु, के हुँदैछ भन्ने कुराको बारेमा अब संलग्न हुने, आफू चाहिँ त्यसमा सहभागिता भएर त्यसका विभिन्न खालको उसमा प्रचार प्रसारमा जाने र त्यसलाई सफल बनाउने र सुरक्षाका लागि विभिन्न हाम्रो जुन लैङ्गिक समानताका कुराहरू छन् र अरूलाई पनि गर्नको लागि प्रेरित गर्ने भन्ने कुराहरू छ। अब यसरी हामीले म थोरै केही झलक देखाउँछु। धेरै चिजहरू यो गाह्रो छैन, सजिलो छ। यो सजिलो कुनै पनि कार्यालयमा अथवा जुन हामी हिँड्दाखेरि मैले अहिले सार्वजनिक स्थलका स्तनपान कक्षको स्थापना कुराहरू गरेँ र यसले चाहिँ अरू हिसाब किताबले हामीले यदि चाहिँ त्यो कार्यस्थानमा पनि त्यो बनाउन पनि हामीले विभिन्न प्रयासहरू गरेका छौँ। विभिन्न कार्यालयहरूमा पनि हामीले अहिले परिपत्रहरू गरेका छौँ। हाम्रो ऐनको दफामा उल्लेख गरे अनुसारले त्यो चाहिँ अफिसको कार्यालयको दायित्वमा हुन आउँछ। त्यो आफ्नो उसमा चाहिँ यदि कार्यरत आमाहरूलाई चाहिँ त्यो गराउने भनेर यसरी हामीले सम्बन्धित जान्नै पर्ने कुराहरू यसले जीवनभर सुरक्षा गर्छ भनेर हामीले पटक पटक यस्ता चिजहरू, यस्ता फ्लेक्सहरू उयोहरू चाहिँ हामीले यो प्रोड्युस गरेर विभिन्न ठाउँमा चाहिँ हामीले पठाएका र यो त्यो उपयोगीको भएको कुराहरू यहाँलाई देखाउँछ। यसरी हामीले अर्को जान्नै पर्ने कुरा भनेर पनि छ। अब यहाँ पोजिसन गाइड, अब यदि चाहिँ स्तनपान गर्न पाएन भने बच्चा कुन अवस्थामा हुन्छ र कति पटक खुवाउनुपर्छ भन्ने कुरा कहिले कहिले यी कुराहरू छ। यो अलिक यो जस हामीले पहिलादेखि नै यसरी क्रमशः यस्ता आइसीका मेटेरियलहरू गरेका छ। म अब थोरै सकिन आयो। अब यसपालि हामीले मैले अघि पनि हजुरलाई भने आमाको दुधलाई प्रतिस्थापना गर्ने वस्तु बिक्री वितरण ऐन समयानुकूल यो संशोधन प्रक्रियामा रहेको हामीले गएको वर्ष हाम्रा के अरे मोहनबहादुर बस्नेत स्वास्थ्य मन्त्रीज्यू हुँदाखेरि हाम्रो डाइरेक्टरज्यू, डाइरेक्टर साहब, हामी सचिवज्यू सबै गएर मन्त्री को के अरे प्रधानमन्त्रीको जुन त्यो कार्यालयमा गएर हामीले यो कुराहरू राखेका थियौँ। संशोधन गर्न, संशोधन धेरै भयो हुनाले यसलाई नयाँ नै बनाएर ल्याउनुपर्छ भनेर अहिले हामीले नयाँ बनाउने क्रममा छौँ। अब यो अहिले हामीले यो अर्को चाहिँ मातृ शिशु सेवा विस्तार अभियान भनेर आमा र बच्चा दुवैलाई यो कस्तो सेवा दिनुपर्छ त हस्पिटल भनेर विभिन्न हस्पिटलहरूमा यो चाहिँ जुन के अरे सर्भिस प्रोभाइडरहरूलाई पनि हामीले ओरिएन्ट गर्दैछौँ र उहाँहरूलाई यो यसको फाइदा बेफाइदा भन्दा पनि कानुनी कुराहरू फोकस गरेर 62वटामा हामीले गएको वर्ष र यो वर्षहरू गऱ्यौँ भने अब अर्को चाहिँ यो स्तनपान व्यवस्थापन इकाइ जस्तो परोपकार प्रसुति गृहमा स्थापना गरेको चाहिँ 6 महिनासम्म यो भण्डारमा राख्न सकिने क्यापासिटी भएको, तर यो चाहिँ यो अब यो इकाइ चाहिँ अहिले 9वटा हस्पिटलमा हामी खोल्दैछौँ। इकाइले चाहिँ के गर्ने भन्दा निचोरेर अब राख्ने कुराहरू भयो, आमालाई सिकाउने कुराहरू र 6 महिनासम्म राख्न नसके अरू सम्पूर्ण कुराहरू चाहिँ सुविधाहरू हुने गरी यो वर्ष 9वटामा हामी स्थापना गर्न गइरहेका छौँ। र भने अर्को यो जुन मातृ शिशु मैत्री सेवा अभियान विस्तारको 2073मा निक्लेको निर्देशिका छ, त्यसलाई पनि अहिले हामीले परिमार्जनहरू गर्दैछौँ। र अब यो अहिले चाहिँ 18वटा हस्पिटलमा चाहिँ स्तनपान, यो स्तनपानको परामर्श गर्नका लागि भनेर 2जना स्टाफ नर्स, एउटा हस्पिटलमा 2जना स्टाफ नर्स चाहिँ यो वर्ष हामी राख्दैछौँ। सबै छनौट हुने प्रक्रिया पनि भइसक्यो। अब परोपकार प्रसुति गृहमै 3 दिनको तालिम दिएर आमालाई सिकाउने कुराहरू, यी सबै कुराहरू यो चाहिँ यो अहिले सुरु हुँदैछ। भने अब यो अहिले मैले यो नियुक्ति भएका जुन निरीक्षकहरूलाई पनि अहिले हामीले अब आफ्नो स्थानीय तहमा चेकलिस्टहरू बनेको छ र उहाँहरूलाई सूचित गर्ने, अब यो नगर्नुहोस् भनेको उनीहरूलाई जनाउ दिने कुराहरू र बिस्तारै कम गर्ने कुराहरूमा अगाडि बढेको यहाँ जानकारी गराउन चाहेँ। र यो सरकारी गैर सरकारी विभिन्न सङ्घ संस्थामा पनि यसको अब यो अर्को मैले अहिले दिगो विकास लक्ष्यसँग जोडेको कुरा गरेँ। दिगो विकास लक्ष्य प्राप्तिका लागि पनि स्तनपान एउटा चाहिँ प्रमुख आधार हो भनेर हामी भन्न सक्छौँ। अहिले मैले नवशिशुको मृत्युदरका कुराहरू यहाँलाई राखेँ। अब अहिले हामीले के गरेका छौँ त, अघि पनि मैले कुरा गरिसकेँ, स्तनपान केवल महिलाको मात्र यो काम चाहिँ होइन, उहाँको मात्रै चाहिँ उसले हुँदैन, उहाँको मात्रै एकल प्रयासले हुँदैन, हामी सबै लाग्नुपर्छ भनेर यो एउटा चाहिँ विभिन्न होइन स्वास्थ्य प्रणालीका कुरा, राज्यका कुरा, होइन समुदायको कुरा, परिवारका कुराहरू यसरी सहयोग र साथ चाहिन्छ भन्ने कुराहरू भन्न चाहेँ। सारांशमा अहिले स्तनपानको दर घट्दो छ, जुन नकरी नहुने पर्ने कुरा, आमा र शिशुलाई जुन फाइदा हुने पर्ने कुराहरू र इभन समाज राष्ट्रलाई पनि फाइदा हुने कुराहरूको, तर अर्को बोतल पानको जुन के अरे आमाको दुधलाई प्रतिस्थापना गर्ने वस्तुको प्रयोग बढ्दो छ, यो अहिलेको च्यालेन्जको अवस्था यो छ भने विभिन्न ठाउँमा चाहिँ हामीले कार्यान्वयन विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो कार्यक्रमहरू अहिले सञ्चालन गरेका छौँ। अब करिकुलमको कुरा मैले अघि पनि राखेँ। अहिले चाहिँ मेडिकल कलेज प्रतिष्ठानहरू र अरू हस्पिटलहरूमा पनि हामीले जुन एउटा टिएमई भन्छ, कन्टिन्यू मेडिकल एजुकेसन भन्छ, त्यहाँ कम्तीमा पनि उहाँहरूको रेगुलर हुने सिएमईमा आधा घन्टा 1 घन्टा त्यसको बारेमा पनि तपाईँहरूले चाहिँ स्वास्थ्यकर्मीलाई सिकाउनका लागि एकैपटक ठुलो समूहलाई सिकाउनको लागि पनि हामीले यो कार्यक्रमहरू गर्नुपर्नेछ, हामीले यो गर्दैछौँ। र हजुरहरूसँग अब हाम्रो अपेक्षा, अहिले पनि धेरै कुराहरू आइसक्यो, अपेक्षा भनेको नागरिकमा बढीभन्दा बढी एउटा जनचेतना अभिवृद्धि गर्ने कुराहरू छ, त्यो चाहिँ गर्ने अभिवृद्धि हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यो त्यसको पनि जुन एउटा यो आमाको दुधलाई प्रतिस्थापना गर्ने वस्तुको जुन बजारीकरण छ, छ्यासछ्यास्ती जतासुकै पाउने कुरा, र यो चाहिँ हाम्रो लागि यो पो राम्रो हो कि भन्ने एउटा आमालाई जुन आमामा आएको भ्रम अथवा आमाका परिवारलाई आएको भ्रम, इभन समाजलाई आएको भ्रमलाई कसरी यसलाई चिर्न सकिन्छ, यसलाई सुसूचित कसरी गर्न सकिन्छ भन्ने कुरा र मातृ शिशु मैत्री सेवा अभियानको बारेमा सचेतना गर्ने। अब अहिले यो चाहिँ हस्पिटल लेभलमा छ, आधारभूत अस्पतालदेखि लिएर स्वास्थ्य संस्थासम्म बिस्तारै क्रमशः हाम्रो यो क्रमशः हामीले यसलाई लाने प्रयासमा छौँ भने अब सरस्वती अब यो चाहिँ एउटा स्तनपान गरिरहेकी कामकाजी आमा कार्यालय समयभित्र सरकारी गैर सरकारी निजी सबैले गर्नुपर्ने विषय भने यसरी परोपकार प्रसुति गृहमा एकदमै त्यो आवश्यक भएका यो आमालाई अर्को आमाको दुध यसरी यो कपमा विशेष तरिकाले कपमा खुवाउँदै गरेको र यो कप यो पछि बच्चाको हेर्नुहोस् त्यही बच्चा त्यस्तो त्यो खालको त्यो बच्चा चाहिँ पछि यस्तो पनि बनाएको एउटा मैले एउटा उदाहरण गर्ने। हस् त ल, धन्यवाद। मैले सरस्वती यहाँलाई खालि के छ भनेर सेयर गरेँ, यहाँले पछि हामी छलफलमा पनि आउनेछौँ। हस् त।